हेलो नमस्ते सबैजनालाई, welcome to my YouTube channel Khaltipani Tito vlog. हामी आज चारजना माछा मार्न जान लागिरहेको छु। अब म चाहिँ अब भिडियो बनाउँदैछु। केटाहरू चार चारजना चाहिँ सुतिरहेको छ है मेरो रिसोर्टमा। अब तिनीहरूलाई चाहिँ म उठाउन जान्छु है। अब भिडियोहरू चाहिँ रमाइलो रमाइलो इन्ट्रेस्टिङ होला जस्तो छ। चारजना जाँदैछ केटाहरू, यङ यङ केटाहरू, ह्यान्डसम ह्यान्डसम केटाहरू। माछा मार्न जाने रे आज, टाइम पास रमाइलो इन्ट्रेस्टिङ गर्नु जाने अरे। त्यही भएर म चाहिँ अब तिनीहरूलाई उठाउन जान्छु। सबैले रमाइलो गरेर हेरिदिनु होला है। ओ केटा उठे, माछा मार्नु जाउँ, 2 बज्यो। गाजु यहाँ केटाहरू सुत्दा यस्तो उसमा यिनीहरूको एकदम शीतल आउँछ है। 3 रात सुत्यो क्या यिनीहरू है यो रिसोर्टमा। अब चाहिँ यो केटाहरूलाई लिएर म माछा मार्नु जाँदैछु चट्ट। अनि केटाहरू अब फुत फुत निस्किन्छ है त, रिसोर्टबाट निस्किन्छ ड्याङ ड्याङ। राति पनि सुते आयो, दिउँसो पनि सुते आयो यार, यस्तो खतरा रिसोर्टमा यार। केटा निन्द्रा आगे आगे छ यार रिसोर्टमा यार। खै त लानु त त्यो पनि। खाल्टीपानी रिसोर्टमा झर्दैछु केटाहरू। रिसोर्ट छ नि है आइएसी बराबर है। कस्तो छ यार खाल्टीपानी रिसोर्ट यार, खतरा छ है तिमीहरूको सुत्ने ठाउँ। रिसोर्ट हो नि त तिमीहरूको। हाँ 3 रात सुत्यो क्या यिनीहरू है यो रिसोर्टमा। अब चाहिँ यो केटाहरूलाई लिएर म माछा मार्नु जाँदैछु चट्ट। अनि केटाहरू अब फुत फुत निस्किन्छ है त, रिसोर्टबाट निस्किन्छ ड्याङ ड्याङ। अहिले चाहिँ हाम्रो प्लान भनेको माछा मार्न जाने है। यो चाहिँ हुक्का भन्छ थोकोली, यो चट्ट हुने। अब जानुपर्छ कति हजार मिटर तल जानुपर्छ। अब हामी जाने हो, टक्क जाने। अब केटाहरूलाई उठाइसकेँ मैले। ल गाइस यो रिसोर्ट है, खाल्टीपानी केटाहरू सुत्ने हाम्रो घरको रिसोर्ट। खाल्टीपानी आउँदा सुत्ने केटाहरू, तिनजना केटाहरू सुत्छ। 3 रात भइसक्यो। चट्ट यिनीहरू चाहिँ एकदम एसी आउँछ कि हावा, एसी जस्तै छ, टक्क सर हावा भएर यस्तो छ मेरो घर। तयार भयो, ठिक भयो, रेडी भयो। अब केटाहरू पनि रेडी भयो। अब माछा कति बोक्छ यार यहाँ फेडाहरू फुल्नु भयो, एउटाले खाजा बोक्यो फेरि यार। अब यिनीहरूको रिसोर्ट यहाँ हो, केटाहरू सुत्ने रिसोर्ट। ट्याक्क रिसोर्टमा शीतल हावा छ। ट्याक्क यो रिसोर्टमाथि ट्याक्क फेरि आँपको बगैँचा छ। यो आँप यस्तो फलेछ, ट्याक्क आँप पाकेर ट्याक्क खाने हुन्छ। रुखबाटै भुइँबाटै ट्याक्क टिप्नु पाइन्छ। हेर्नुहोस् आँप यस्तरी फलेको छ। साउनमा पाक्छ है हजुर, साउनमा यो आँप यस्तो गुलियो छ, यस्तो मिठो छ। गइसक्यो है। अब माछा मार्न तलतिर हिँडेँ। अब यिनीहरू चाहिँ माछा मारेको हेर्दै गर्छ है। म चाहिँ यहीँ खोलामा पसेर हुक्छु। कति माछा मार्छ है देखाउने छु तपाईँहरूलाई। मकैबारी अच्छा छ है टक्क। आज चाहिँ किनभने म आज बाख्रा चराउनु गएन है, किनभने मेरो घरमा चाहिँ भतिज केटाहरू आएको थियो तिनजना, तिनीहरूलाई नै घुमाउँदा घुमाउँदा यसो घुमाउनु लगाइरहेको छु कि यिनीहरूलाई चाहिँ ड्याङ्ग एउटा रमाइलो क्षण।
लागि हो, पछि मेमोरिजको लागि हो हामी भिडियो बनाएको भनेको। अब हामी रोड रोडै जाने हो, ड्याङ ड्याङ ड्याङ। सन्तोष होइन तिम्रो न? सन्तोषले चाहिँ ठिक गरेको छ है, ट्याक्क फुर्लुङ बोकेको छ, यसलाई फुर्लुङ भन्छ। अनि आदित भजी चाहिँ फेरि पुरा हिरो स्टाइलमा हिँडिरहेको छ यार। अनि अर्को चाहिँ फेरि खाजा, तिम्रो नाम के अरे? आयुष चाहिँ फेरि आयुष पुरा चाहिँ भयो झोला बोकेर खाजा कति ल्याएको केटाहरूले ल्याएको खाजा यार, पेट नै फुट्ने भयो यार माछा मार्दा खाजा खाँदा खाँदा यार। लास्टमा छ कि केटाहरू चाहिँ अगाडि अगाडि हिँड्दैछ, म चाहिँ लास्टमा हिँड्दैछ। साट यस्तो फर्कियो केटाहरू यता हिँड्दैछ, म चाहिँ क्यामेराम्यान पऱ्यो नि त, त्यही भएर फोटो खिच्दै भिडियो हिँड्दै हान्दै हिँडिरहेको छु। अनि हो होइन हौ, त्यो पाकेको छ एकदम दामी दामी, त्यो बेल हो बेल दामी दामी। केरा लाने हो, म देखाइदिन्छु अहिले है। लाने हो घरमा एकै खाबर लाने के, ल गमा भनेर दिने, अनि केरा कमाउँछ केटै केटा भनेर त्यहाँबाट लास्ट। कस्तो लाग्यो केटा हो यता गाउँ आएर? अलि साह्रो बोल्ने यार, सुनेन के हो। वन केरा लाने भए लैजाउँ भोलि पर्सि है। भोलि ओ माथि नि एक घरी छ, तिन घरी छ यो माथि तल। यहाँबाट गयो ढुङ्गा यार, कहाँ यार यार, ए के यार केटा यार, त्यो यार यस्तो यस्तरी जोखिममा हिँड्नु नि यार,
तपाईँहरूलाई मनोरञ्जनको लागि हो गाइस, मलाई आफ्नो चिन्ता छैन।
झन्डै लडेन यार होइन। Very very danger. यहाँ मिसिनले यहाँबाट उठाएर पठाइदिएको होइन, यहाँबाट मिसिनले यत्रो यो बाटो जत्रो थियो कि यहाँबाट पड्लाइदिएको माछा ल तल तल छ नि यो सिधा त्यो तल खलामा पुग्यो कि।
छ नि त।
यो बनतोरी हो गाइज हो, ल हेर्नुहोस् कति मजाले फले। यो औषधि हुन्छ, यो एकदम खोकी गरेको औषधि हुन्छ यो बनतोरी है, बनतोरी। राईमालाई घुम्ती कहाँ काट्यो भन्ने गीत छ नि, यो घुम्ती घुम्ती छ कि यता त है बाटोको, होइन त केटा हो, घुम्ती घुम्ती छ यार। जस म पनि आज आउने त थिएन है, केटाहरूको इन्जोयको लागि चाहिँ आइदियो कि माछा मार्न,
तपाईँहरूको लागि लास्टमा मेन चाहिँ तपाईँहरूको लागि आयो हामी मनोरञ्जन हुनलाई।
केटाहरूलाई यसो रमाइलो गर्न ट्याक्क।
मलाई देखिरहेको छु
अस्ति गएबाट जाने कि आजबाट आउने? भरे यहीबाट आउने रोड रोडै। अस्ति त थकै लाग्यो होला है, गाह्रो भयो अरे यहाँ केटाहरूले उकालो बाटो लगिदिएको,
पसिना,
यो रोड बाटो नलिएको।
मेरो 20 वर्षको पसिना यतिमा आयो।
अब भरे आउँदा पनि यही बाटो आउने हुन्छ, केटाहरू दुवाई भएछ। ल गाइस यसरी जाने हो गाइस।
सेट मरेकै छ हुन्छ। तर भाइरल हुन्छ अङ्कल, दामी। अगाडि अगाडि देखाउनु, अगाडि अवश्य अगाडि देखाउनु।
खिच्छ गाइस। यो रोडले फानेको बाटो यस्तो छ है, केटाहरू आउनु सकेको छैन है। ओ यताबाट आइज क्या, यताबाट ओ यस्तै लड्दै जान्छ यार, उताबाट आइज क्या, यता यो बाटो, यो बाटो, यो बुट्टा। र गाइस केटाहरू आउनु नसकेर यो बाटो आउनु नसकेर हिँड्दैछ उताबाट, परालो झर्दैछ। म चाहिँ यो बाटो झरेँ बटाटै, म चाहिँ पाहाडमा जन्मेको हो नि त, त्यही भएर। गाइस केटाहरूले माछा मार्नु जाने हालत खराब भयो होला, झर्न नसकेर हेर्नु। ल ल केटाहरू बिस्तारै झर्ने यार, झर्छ क्या, केही हुँदैन। ल आइज है, बाटो छ ल। एउटा आदित्य गुरुङ यताबाट आउँदैछ, यो बाटो आउनु नसकेर यताबाट आउँदैछ। होइन, उता माथिबाट लान्छु म, अर्कै बाटो छ। ल आइज, तेर्सै आइज है, फेरि यतातिर नजा है, फेरि यस्तो यस्तो तेर्सै आइज ल। यहाँसम्म आइज नि, बाटो हो क्या। ओ केटाहरू त्यहाँ झर्छ, यो बाटो पुग्न लागेको। आदित्य गुरुङ यो बाटो झर्न नसकेर यो यता यता यसो बाटो आदित्य गुरुङ यताबाट झर्न सकेन, यताबाट अनि बाटो देखाइदिएर यताबाट आउँदैछ। ल ल, कहाँ सक्छ नि अनि यो बाटो कहाँ आउनु सक्छ त यार, यो बाटो त हिँड्नु सकेन। उ तल जाने क्या, त्यही त चप्पल चिप्लो हुन्छ, त्यो खोल्न साले चप्पल हातमा लिन हो केटाले जस्तो हो। केटा तल पुगिसक्यो, तल पुगिसक्यो आधी त हिँड्यो यहाँ। अँ खर ए म त हिँड, म त यहाँ पाहाडमा हिँड्ने मान्छे यार, कहाँ यार तिमीहरू अब जमानैदेखि बच्चामा सहरमा हुर्किया मान्छे, यहाँ त यसरी आयो नि हुन्छ कि। खुवाइ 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 म कुद्छु है, ए यसरी कुद्ने हो क्या, ए यस्तो पाहाड त यहाँ होइन त यस्तो कुद्छु क्या यार। है त्यो मार्ने है, खतरा झर्दै यार यो आदित्य गुरुङ कस्तो लाग्यो यार आज? माछा त म मारिहाल्छु नि, कति मार्छ भने एक छाकमा मारिहाल्छु नि। 25 किलो त होइन कि, एक छाक मार्छ क्या, 100वटा चाहिँ मार्छ क्या म। पौडी त खेल्नुहुन्न त, पौडी खेल्यो भने त खतम भइहाल्ने यार। ल यस्तोमा जाउँ त ल ओह्रालै। चप्पल लगायो, चप्पल लगायो नि के फरक पर्दैन यार। खै उता फर्किनु त खै तिम्रो नि पछाडि फर्किँदा छैन। केटाहरू यहाँ तगडा यार, यहाँबाट यहाँ घोसो चाहिँ यार। त्यही त पहाड पखेरामा पनि हिँड्नु जान्नुपर्छ क्या है, अनुभव लिनुपर्छ क्या है। तल्लो जाने हामी माछा मार्न यहाँ केटा यार। हो यार, मेरो त यार ड्याङ्गै दारे क्या यार बुढो यार। सन्तोषले चाहिँ हिँड्नु जाने यार ट्याक है। हो आदित्यले घोसेछ केटा।
तिमी यस्तो तिमी यार।
अरे बिजोग क्या केटा हो, लोकल माछा खानुलाई छ गाह्रो।
उकालो ओह्रालो भिरालो चरा हाम्रो माया के अरे हाम्रो ज्यान भन्दा नि तपाईँहरूको हामीलाई प्यारो।
खतरा ऱ्याप हाने त्यो केटाहरू यहाँ। अब केटाहरू है खोला आइपुगे है, त्यो आउनुभन्दा म एउटा चाहिँ टक्क होइन तिमीहरूलाई म भन्छु होइन, यहाँ चुप्पो लगाएर बस्ने है, किनभने माछा भएको छ कि है, त्यो चाहिँ सट्ट सट्ट अनि माछा आउँछ होइन, ठ्याक्क ठ्याक्क उ गर्ने हो कि। तिमीहरू चाहिँ ठ्याक्क बसेर हेर्ने हो, त्यो फुर्लुङ मैले लिन्छ होइन, म मार्छु अनि तिमीहरू चाहिँ है त।
लगायत कौ चाहिँ अब यहाँ छ हाम्रो आपे भाइरल हुने हो त नाम त।
रन्जित न्यौपाने।
बिग बिग प्यान आपे बाई।
ओए पहिलो कोसिसमा पनि भइरहेछ।
पहिलो कोसिसमा कोही पनि सफल हुन्न गाइस। बिस्तारै हामी ट्राई हान्दै जान्छौँ, कसो नपर्ला र। कतिको हल्ली चलिह त्यहाँ? कतिको हल्ली चलिह? ल गाइस, अब फेरि सेकेन्ड ट्राईमा ट्राई गरिरहनु पर्छ गाइस।
गाइज उता यो ट्राईमा पनि फेल भइहाल्यो हामी, एउटा बोतल परेछ। ल गाइज हामी अर्को कोसिस गरिरहेछौँ, सक्दो कोसिस गरिरहेछ माछा पाउने। अर्को ट्राईमा पनि परेन गाइज, असफल भयो हामी। गाइज यहाँ अर्को कोसिसमा हुँदैछ, उतातिर अलिक पाउन गाह्रो भएर यतातिर सरेको गाइज। ओए ल गाइज एउटा फेला परे जस्तो लाग्छ है गाइज, बिस्तारै आउँदैछ है गाइज। गाइज सानो सानो भेला पारे त्यो हो नि,
माछाको जल।
त्यतिको भयो नि मेहनत गरेको हो।
गाइस म चाहिँ रेस्ट गर्दैछु है, केटाहरू चाहिँ यहाँ खेल्दैछ।
यो त फेरि
झन् तल जानु परेन यार, यस्तो पन्डु बनाइन्छ कि केटाहरूले मोबाइल लुगाएर यार, होइन? गाइस चाहिँ अब हामी खाजा खान लागेको, केटाहरूले अब खाजा निकाल्दैछ टक्क। खाजा खानु पऱ्यो यार, अब खाजा
खानु पर्यो गाइज, भोक लाग्यो धेरै तापमा
भोक लाग्यो। माछा मार्दा मार्दा माछा धेरै मरेन, ठिकै छ। झोलपानी हुन्छ, झोलपानी
दिमाग राइडिरहेको जस्तो भयो।
चट्ट खोलाको उसमा बसेर चट्ट खाना खाने हो होइन, इन्जोय गर्ने हो। केटाहरू यहाँ ह्यान्डसम ह्यान्डसम त यार केटाहरू यहाँ, होइन है,
एउटा पटाउने हो
होइन
त्यो त के खालको केटा नि,
पिसाले नआइज भन्ने नि। अनि
सोझो सज्जनहरू केटीहरू त्यहाँ आउँदै आउँदैन, सब यस्तो खालको।
हो र केटा पुरै थाहा छैन यार, पुरै थाहा छैन।
हजुर
हेलो गाइस, हामी अब खाजा खान लाग्छु, रमाइलो भइरहेछ है।
खाजा हान्नु पऱ्यो, धेरै खायो।
कस्तो फिल भइरहेछ केटा हो, कस्तो फिल भयो? तिमीलाई गजब वनभोज है हाम्रो।
है
एउटा यो फुल आयो भने त त्यो बलुवा छ नि सबै थन्क्याउने, यो बलुवाहरूमा कुनै थन्क्याउने भन्दा सब काम गर्ने। ए करोडपति हुने। अब एउटा स्टोन किन्नुपर्ने भयो ट्याक्क। खाजा खाँदै गाइस, नदीको छेउमा, खोलाको नजिक, अनि हामी चारजना चट्ट
चार भाइ।
खाजा खाइरहेको छ। फ्यान्टास्टिक। गाडी पनि कुदायो है।
Okay my boy. ओ यस्तो मेहनत गरिरहेको छ तपाईँहरूको लागि।
ए शङ्कर पर्छ पर्छ।
अहिले रिजल्ट आउँदै ह तपाईँलाई अब डाइरेक्ट अब माछा पुगेपछि देखाउनु पऱ्यो।
मलाई पनि देखाउनु यसरी।
यता गङ्गडा खोजीमा केटाहरू।
यो मुजी त होइन है, म छु।
ओए भ्लग खराब गरिदिया साला। ल गाइज यहाँ मेहनत बवाल चलिरहेको छ होइन, तपाईँहरूको लागि माछा बवाल हो त हामी खाने हो।
तर बवाल मेहनत गरिरहेको छ।
मुगलिन 5 किलो खाल्टे पानी
अब गङ्गटाको खोजाइमा अब पाउँछ पाउँदैन हेरौँ। अब
खोजिदिइराखेको पनि।
हेर्दै गर्नु होला गाइस। अब हामी सिधै अब रिजल्ट पछि देखाउँदैछु। भ्यू हेर्न सक्नुहुन्छ बवाले
तर अङ्कलले त एडिट गरेर त हाल्यो भने।
गर्छ नि यार भाइ यार।
हेलो गाइस, आजको सिकार त्यति पाइएन, आधी फुर्लुङ होइन, आधी किलो जति। अब हामी उकालो लाग्दैन। केटाहरू माछा मारेर हिँड्दैछ यार। माछा कति ल्यायो केटा? ए फुर्लुङ देखाऊ त, देखा न फुर्लुङ। वाह माछा टन्नै रहेछ त है।
ए वालछ्याल।
माछा लोकल माछा खानु गाह्रो छ, उकालो ओह्रालो हिँड्नु के छ साह्रो छ होइन।
उकालो ओह्रालो कहिलेकाहीँ भिरालो, आज दिन खराब छ, बाटोमा बिरालो।
त्यो भए त लाट खतरा हिँड्दैछ त यार। केटाहरू यहाँ तगडा। ओए माछा, ओए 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 माछा, मलाई ढुङ्गाले उडाउने भयो यार। गाइस केटाहरू माथि पुगिसक्यो यार। मलाई चाहिँ ढुङ्गाले डिस्टर्ब गरेर यार, ढुङ्गा लडेर यार। केटाहरू यहाँ क्या फास्ट कुदे यार। मलाई चाहिँ प्याक प्याक परिरहेको छ यार म्या। हेलो गाइस, हामी आइपुग्यो है घर। केटा माछा निकाल्नु त कति छ। ल
धेरै त सक्दैन, यति जति
मेहनतको फल एक बाटो भएछ त यार। आदित्य गुरुङले खनाउँदैछ माछा। यता र उता गर्ने यार।
खै माछा एक थैला झाबे लगानी क्या माछा पाउने बिहान लाएर।
हेलो गाइस, माछा पकाउँदैछु। एकछिनपछि स्पेसल भयो च्याट्ट पिना। अब झोला हाल्ने, दुईवटा बाउला राख्दै दुईवटा हामी पोल्ला। गाइस हाम्रो माछाको रेसिपी भइसक्यो है, रेडी। खतरा भएको छ, यस्तो खतरा बनाउनुपर्छ। भात पनि रेडी भइसक्यो, खानालाई आइसक्यो। कहाँ गयो यहाँ दुईजना?
सन्दोय
म चाहिँ यहाँ छु है, यहाँ टक्क। मेरो चाहिँ यो पनि छ है, तिन पानी कोदोको आइरन, कोदोको आइरन छ खाउँ भनेको यार आज कस्तो हुन्छ। आदित्य गुरुङ पनि आइसक्यो। ल रोजेर खाएँ माछामा।
कुन चाहिँ हेरिरहेछ त यार। साह्रै खानु कुनमा धेरै हो, कुनमा राम्रो पिस छ त्यही खाने हो कि।
मनको सन्तोष यार हुन्छ।
यदि त्यहाँ कुन चाहिँ झरेको भयो
क्या यार चुज गरेर
यही चाहिँ हालिदिन्छ, यही राम्रो देख्यो।
ल ल यार कान्छा भाइ आइज यार, तिमी लास्ट यार, तिमीलाई यार माछा छोडेछ है केटाहरूले, झन् तिम्रो झन् राम्रो होला। बाहिर जाने हो तिमीहरू हो। ल ल गाइस, हाम्रो यो प्रोग्राम पनि सकियो है। अब हामी रमाइलो गरेर खाँदैछु, तपाईँहरू पनि रमाइलो गरेर हेरिदिनु होला भनी आजलाई यो भिडियो यहीँ समाप्त गर्दछु। सब्सक्राइब गरिदिनु अनि घन्टी पनि हानिदिनुहोस्, नयाँ नयाँ भिडियो तपाईँहरूले पाउनेछ घन्टी बजाएपछि। अनि के छ भने कमेन्ट पनि गरिदिनु होला।